अचम्मै मिठो चिकेन लेदोबेदो कसरी बनाउने त भनेर हेरौँ है त। सुरुमा तेल तताउने, तेलमा सुक्खा रातो खुर्सानी, तेजपत्ता, दालचिनी, ल्वाङ सुकमेल राखेर फुराउने अनि एक चम्चा बेसार राखेर पनि पकाइदिने। त्यसपछि हामीले यसमा चिकन राखिदिने। अब मजाले चिकनलाई चलाउँदै रातो रातो हुने गरेर भुट्नुपर्छ। चिकनमा हेर्नुहोस् त यतिको कलर आइसकेको छ। चिकन यतिको भइसकेपछि अरू मरमसलाहरू एड गर्दैछु म। मैले यहाँ राखेँ स्वादअनुसार नुन, त्यसै गरेर रातो धुलो खुर्सानी, जिरा र धनियाँको धुलो, अदुवा र लसुनको पेस्ट, त्यसै गरेर चिकन मसाला, प्याजलाई पनि राखिदिनु होला अनि सँगै टमाटरलाई पनि। अब काम नै के रह्यो र, मजाले चलाउँदै पकाउँदै जाने। मजाले चिकनलाई मिक्स गरिसकेपछि हामीले चाहिँ यसलाई लगभग मिडियम हिटमा चाहिँ छोपेर 15-20 मिनट जति चाहिँ पकाउनु पर्छ। बेला बेलामा चलाउँदै पनि जानुपर्छ। तबसम्म चाहिँ हाम्रो चिकन यत्तिको देखिन्छ ल हेर्नुहोस् त। इच्छा छ भने यहाँहरूले यत्तिकै खाँदा पनि भयो। अलिकति झोल राखेर मैले चाहिँ यसलाई मजाले 5 मिनट पकाएकी छु। अब चाहिँ हाम्रो यो चिकन लेदोबेदोको रेसिपी चाहिँ रेडी भयो। माथिबाट धनियाँको पत्ता छर्किने अनि तातो तातो खाने।